सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले म आज भ्रष्ट्राचारका बारेमा केही नीतिगत कुराहरू यो सम्मानित सदनमा राख्ने अनुमति चाहन्छु। र हामी पूर्वीय दर्शनबाट धेरै प्रभावित छौँ। हाम्रो पूर्वीय दर्शनले के भन्छ भने मानिसहरूको आचार सत् हुनुपर्छ अथवा सत् आचार भनेको सदाचार हो। र यदि मान्छेहरूको आचार सत् भएन भने, त्यो भ्रष्ट भयो भने त्यो आचार चाहिँ भ्रष्टाचार हुन्छ। त्यसैले हाम्रो पूर्वीय दर्शनको मान्यता मान्छेको जीवन दर्शन भनेको सदाचारयुक्त हुनुपर्छ, भ्रष्टाचार हुनुहुन्न, भ्रष्टाचारयुक्त हुनुहुन्न। त्यस्तै गरेर हाम्रो पूर्वीय दर्शनले नै भन्छ सबै मानिसहरूले धर्मको पालना गर्नुपर्छ अथवा पूर्वीय दर्शनको सार भनेको, हाम्रा धार्मिक ग्रन्थहरूको सार भनेको धर्मको पालना गर। धर्मको पालना गर्ने क्रममा मानिसहरूका 18वटा संस्कार हुन्छन् जन्मदेखि मृत्युसम्म। ती 18वटा संस्कारहरूमा मान्छेले त्यो धर्मको पालना गर्नुपर्छ, नियमको पालना गर्नुपर्छ। यो सन्देश हामीलाई दिन्छ। र आज हामी त्यही कुरालाई आजको आधुनिक युगमा के भनिरहेका छौँ भन्दाखेरि नागरिकहरूले, राज्यले, सबैले कानुनको पालना गर्नुपर्छ। हिजो हामी धर्मको पालनाको कुरा गर्थ्यौँ भने आज हामी कानुनको पालनाको कुरा गरिरहेका छौँ। र आजको आधुनिक लोकतन्त्र भनेको वास्तवमा रुल अफ ल, कानुनको शासन भनेर हामी आज यसरी परिभाषित गरिरहेका छौँ। अध्यक्ष महोदय, यही क्रममा संसदको काम भनेको बनेका कानुनहरूको परिपालना भएको छ कि छैन त्यसलाई हेर्ने, त्यसको चाहिँ छानबिन गर्ने, त्यसलाई बुझ्ने, त्यसको चाहिँ नि पोस्ट लेजिस्लेसनको काम गर्ने र हामीले सदाचारयुक्त कानुनहरूको निर्माण गर्ने, यो हाम्रो एउटा प्रमुख दायित्व हो भन्ने मलाई लाग्छ अध्यक्ष महोदय। यही क्रममा हामीले यो मुलुकमा थुप्रै राजनीतिक आन्दोलनहरू भएर पछिल्लो जुन लोकतान्त्रिक गणतान्त्रिक आन्दोलन हो, त्यो आन्दोलनको प्रमुख एउटा नारा भनेको के हो भने मुलुकमा रहेका सबै क्षेत्रको भ्रष्टाचारबाट मुलुकलाई अन्त्य गर्नुपर्दछ। भ्रष्टाचारलाई अन्त्य गरेर मात्रै वास्तवमा के छ भन्दाखेरि मुलुकको प्रगति र उन्नति सम्भव छ। यो त्यो जनआन्दोलनको, त्यो जनक्रान्तिको एउटा चाहिँ उद्घोष हो, त्यो नारा हो, त्यो माग हो। यस अनुरूप नै अध्यक्ष महोदय, म के निवेदन गर्न चाहन्छु भने हामीले जब 62-63को जनक्रान्तिलाई सम्पन्न गर्दै हामी अगाडि बढ्यौँ, यस पछाडि अब यो मुलुकमा भ्रष्टाचारलाई कसरी अन्त गर्ने भन्ने क्रममा नेपालको यही संसदले के गर्यो त भन्दाखेरि अब हामीले सबै क्षेत्रको मुलुकमा भएका, चाहे त्यो राजनीतिक क्षेत्रको होस्, चाहे त्यो सार्वजनिक क्षेत्रको होस्, चाहे त्यो निजी क्षेत्रको होस्, सबै क्षेत्रको भ्रष्टाचारबाट मुलुकलाई चाहिँ अन्त गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्दछ। यो भावनाका साथ नेपालको संसदले आजभन्दा करिब करिब 14 वर्ष अगाडि 2063-64 सालमा भ्रष्ट्राचार चाहिँ विरुद्धको युएन महासन्धिलाई अनुमोदन गर्ने काम गर्यो। त्यसलाई चाहिँ अनुमोदन गर्दै राज्य यसको पक्ष हुनुपर्छ भनेर यो नेपालको संसदले पारित गर्यो। त्यो प्रस्तावलाई प्रस्तुत गर्ने क्रममा त्यति बेला म आफैले नै त्यो प्रस्तावलाई संसदमा पेश गरेको थिएँ। अध्यक्ष महोदय, म यो निवेदन गर्न चाहन्छु। र त्यति बेला संसदभित्र नेपाली काङ्ग्रेसको बहुमत चाहिँ थियो, तर पनि हामीले सर्वसम्मत, म एउटा प्रतिपक्षको सभासदको हैसियतले राखेको त्यो प्रस्ताव चाहिँ एउटा सर्वसम्मतबाट पारित भएर त्यसकै आधारमा सरकारले 2067 सालमा भ्रष्ट्राचार विरुद्धको महासन्धिलाई नेपाल पक्ष राष्ट्र भयो भनेर चाहिँ त्यसले चाहिँ पक्ष राष्ट्र समेत भयो। र यो भ्रष्ट्राचार विरुद्धको महासन्धि मात्र एउटा यस्तो सन्धि हो जसले राज्यलाई अरू कुनै पनि सन्धि सम्झौताहरूले राज्यलाई दायित्व थप्ने गर्छ, तर यो सम्झौताले दायित्व थप्ने होइन, यसले सहयोग गर्ने काम गर्छ। त्यो सहयोग गर्ने मुख्य दुईटा कुराहरू छन्। त्यो दुईटा कुरा भनेको एउटा भनेको के हो भने मुलुकभित्र जसले भ्रष्ट्राचार गरेर मुलुक बाहिर भाग्छ अथवा पैसा बाहिर लुकाउँछ त्यस्ताहरूको खोजी नीति गरेर त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नको निम्ति, मुलुकमा ल्याउनको निम्ति यो सम्झौताले अन्तर्राष्ट्रिय रूपबाट सहयोग गर्छ भन्दाखेरि मुलुकभित्रको कानुनी शासनलाई, सुशासनलाई र भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि कानुनी बन्दोबस्तहरू गर्नको लागि यसले सहयोग गर्ने काम गर्छ। यो यस्तो प्रकृतिको चाहिँ एउटा महासन्धि हो। अध्यक्ष महोदय, यही प्रसङ्गसँग जोड्दै जब हामीले संविधानको निर्माण गर्यौँ, संविधानको निर्माण गर्दा संविधानको धारा 51ले जहाँ चाहिँ राज्यको हामीले चाहिँ नीति र प्रतिबद्धताहरू छन् त्यसले के भन्छ भन्दाखेरि हाम्रो संविधानले राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक क्षेत्रका भ्रष्टाचारहरूको अन्त्य गर्ने र समृद्ध राष्ट्र, समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने कुरा गर्दै त्यही धाराले के भन्छ भन्दाखेरि अर्को खण्डमा नेपाल पक्ष राष्ट्र भएका सम्पूर्ण सन्धि सम्झौताहरूको कार्यान्वयन गर्दै जाने, यो प्रतिबद्धता पनि हाम्रो संवैधानिक प्रतिबद्धता हो। अध्यक्ष महोदय, यही क्रममा म यहाँ के निवेदन गरौँ भने आज हामी यो संविधानलाई कार्यान्वयन गर्ने एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। अध्यक्ष महोदय, यस क्रममा आज सरकारको तर्फबाट यो भ्रष्टाचारलाई अन्त गर्ने जो हाम्रो महासन्धि र त्यसप्रतिको प्रतिबद्धता हो त्यो समेतलाई चाहिँ के छ भन्दाखेरि सम्बोधन गर्ने हिसाबबाट सरकारले संसदमा विधेयकहरू पनि प्रस्तुत गर्ने काम गरेको छ र आज हामी त्यसका बारेमा केही छलफल गर्दैछौँ। यसरी छलफल गर्ने क्रममा म के निवेदन गर्न चाहन्छु भने आज हाम्रो मुलुककोमा भ्रष्टाचारको अवस्था के छ, कुन कुन क्षेत्रमा भ्रष्टाचारको अवस्था कुन कुन अवस्थामा छ? आज संसारभरि नै राज्यहरूको चुनौती, सरकारहरूको चुनौती भनेको भ्रष्ट्राचार हो। नेपालको अवस्था के छ, राजनीतिक क्षेत्रमा के छ, सार्वजनिक क्षेत्रमा के छ, निजी क्षेत्रमा के छ? हामीले चाहिँ के छ भन्दाखेरि यो बेलामा गम्भीर बहस र छलफल गर्न जरुरी छ। राजनीतिक क्षेत्रको कुरा गर्दा आज जनताहरू प्रश्न गरिरहेका छन्, राजनीतिक दलहरूको आय स्रोत के हो, पारदर्शी हुने कि नहुने, जनताले थाहा पाउने कि नपाउने, उनीहरूलाई ट्याक्स लाग्ने कि नलाग्ने, राजनीतिक दलहरूले लिने सहयोग भनेको अग्रिम रिसावत हो कि के हो, यो कुरा जनताले जान्न पाउनुपर्दछ, यसमा कानुनी प्रबन्ध हुनुपर्छ, जनताहरू यसो भनिरहेका छन्। त्यस्तै गरेर आज जुन हिसाबबाट आज हामी जनप्रतिनिधिहरूलाई आरोप छ कि वास्तवमा जनप्रतिनिधिहरू हामीलाई आरोप छ कि बजेट लिएर गाउँमा आउँछन्, तर ल्याएको बजेटको 30% 40% चाहिँ हामीलाई कमिसन चाहिन्छ, यो त एउटा परम्पराकै रूपमा स्थापित भइसक्यो भनेर जनताहरू भनिरहेका छन्। त्यो विषयमा आज जनप्रतिनिधिहरूले आफ्नो सदाचारको निम्ति, आफ्नो चाहिँ के छ भन्दाखेरि हामी एउटा खरो उत्रिनको निम्ति अग्नि परीक्षामा उभिन हामी तयार छौँ भन्ने कि नभन्ने अध्यक्ष महोदय, त्यसको निम्ति हामीले कानुनी प्रबन्धहरू गर्ने कि नगर्ने, आज यो प्रश्न आइसकेको छ। अध्यक्ष महोदय, म यस्तै गरेर निवेदन गर्न चाहन्छु कि वास्तवमा आज निर्वाचन प्रणालीको कुरा गर्दाखेरि यो निर्वाचन प्रणाली बहुमतीय निर्वाचन प्रणाली हो कि बहुधनीय निर्वाचन प्रणाली हो, आज प्रश्न आइरहेको छ। जोसँग बढी धन छ त्यसैले चुनाव जित्छ, जसले बढी भोट ल्याउँछ भन्ने भन्दै त्यो मान्यता चाहिँ कमजोर भएर गएको छ। यो विषयमा राजनीतिक दलहरूले, संसदले छलफल गर्ने कि नगर्ने अध्यक्ष महोदय, यो विषयमा छलफल गर्नै पर्दछ। यस्तै गरेर अध्यक्ष महोदय, म निवेदन गर्न चाहन्छु, सार्वजनिक क्षेत्रभित्रका कतिपय कुराहरू छन्, त्यहाँ नीतिगत कुराहरू होलान्, कानुनको दुरुपयोगको कुरा होलान्, कानुनका परिपालना नभइरहेको कुराहरू होलान्, यी तमाम विषयहरूमा पनि आज हामीले छलफल गर्न जरुरी छ भने यस्तै गरेर जहाँसम्म निजी क्षेत्रको कुरा छ, आज जुन सामाजिक क्षेत्रको कुरा छ, सामाजिक क्षेत्रमा घुस लेनदेन हुन्छ कि हुँदैन? कोही भन्न सक्छ घुस लेनदेन हुँदैन भनेर? अध्यक्ष महोदय, यस्तै गरेर आज जुन हिसाबबाट मैले हेरेको छु, संसारका कतिपय मुलुकहरूले अध्ययन अनुसन्धान गरेका छन् र मैले त्यो अनुसन्धानका रिपोर्टहरूलाई हेरिरहँदाखेरि के पाएको छु भन्दाखेरि आज जुन रूपबाट संसारमा गरिबी बढ्दैछ, धनी र गरिबको बिचको खाडल बढ्दैछ र आज जुन रूपबाट चाहिँ महँगी र मूल्यवृद्धि हुँदैछ, यो गर्नको निम्ति खास गरिकन सामाजिक क्षेत्रमा हुने भ्रष्टाचारको योगदान 20% सम्म छ। हाम्रो नेपालमा यसको कति प्रतिशत छ त्यो विषयमा हामीले अध्ययन र छलफल गर्नुपर्ने होला, त्यो गर्न जरुरी छ। यसो भएको हुनाले मैले अध्यक्ष महोदय यो सीमित समयमा के मात्र निवेदन गर्न चाहन्छु भने आज भ्रष्टाचारका विषयमा हामीले त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई अन्त्य गर्ने विषयमा छलफल गर्ने हो कि भ्रष्टाचार गर्नेहरूलाई सहुलियत र सुविधा दिने अथवा प्रिभिलेज दिने हिसाबबाट छलफल र बहसहरू हुने हो?
यो हुनु हुँदैन। अध्यक्ष महोदय, मैले निवेदन गर्न चाहन्छु कि भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यो मुलुकलाई चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारलाई न्यूनीकरण गरेर यो मुलुकको सामाजिक प्रगति र उन्नतिलाई अगाडि बढाउन सकिन्छ, त्यो कोणबाट छलफल हुनुपर्छ। म निवेदन गर्न चाहन्छु सभा अध्यक्ष महोदय, र म निवेदन गर्न चाहन्छु कि आज वास्तवमा एकचोटि पद्मरत्न तुलाधर हाउसमा रुनु भएको थियो। वास्तवमा भन्ने हो भने मलाई पनि आज वास्तवमा त्यस्तै त्यस्तै भएको छ अध्यक्ष महोदय। के आज हाम्रा मनहरुमा रहेको सिद्धान्त, दर्शन, दृष्टिकोण, नैतिकताको सबै मृत्यु भइसकेको हो? के आज उपभोक्तावादमा डुबेर आज हामी सबैको सिद्धान्त, दर्शन र नैतिकता आज अन्त भइसकेको हो? पक्कै पनि होइन। यस्तो हुनु हुँदैन अध्यक्ष महोदय। मैले निवेदन गर्न चाहन्छु कि जहाँसम्म आज नेपालमा कानुनी प्रबन्धहरू के छ, नेपालका कानुनी प्रबन्धहरूको कम्तीमा क ख ग हामी बुझ्न सक्छौँ। मानिसहरूले हामीलाई थाहा छ कि आज मुलुकका सबै मान्छेहरूको सम्पत्ति शुद्ध हुनुपर्छ। सम्पत्ति शुद्धिकरण ऐनले यही कुरा भन्छ। अनि कतिपय नियमनकारी संस्थाहरू छन् जसले यस्ता कुराहरू अनियमितता हुनको लागि उसले रोक्ने गर्दछ। तर एउटा प्रश्न, गम्भीर प्रश्न छ, बुद्धिजीवीहरूको लागि यो प्रश्न छ, कानुनविदहरूको लागि प्रश्न छ, संवैधानिक विज्ञहरूको लागि एउटा प्रश्न छ। र म त्यो प्रश्न के हो भने अध्यक्ष महोदय, यी सबै नियमनकारी संस्थाहरूले नेपालमा भएका भएभरका अन्य अन्य जति पनि नियमनकारी संस्थाहरू छन् ती सबै नियमनकारीहरूले भ्रष्टाचारको कसुरको बारेमा न त अनुसन्धान गर्न पाउँछन्, न त उनीहरूले मुद्दा दर्ता गर्न पाउँछन्, भ्रष्टाचारको छानबिन गर्न पाउँदैनन्। र यतिसम्म आज एउटा कानुनी शासनको मूल्य र मान्यतामा एउटा विभेदको अवस्था छ। एउटा संस्था जो राष्ट्रिय, मैले उदाहरणकै रूपमा भन्नुपर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा बस्ने एउटा पियनले 1 रुपियाँ घुस खाएछ भने ऊ अयोग्य हुन्छ, उसको जागिर जान्छ, उसले जीवनमा कुनै पनि नागरिकले गर्न पाउने उसको योग्यता हुँदैन, ऊ अयोग्यता ठहरिन्छ। तर त्यस्तै किसिमको अर्को संस्थाले 1 करोड भ्रष्टाचार गर्यो, 1 करोड घुस खायो, 1 करोड जनतालाई लोन प्रवाह गर्दाखेरि पनि घुस खायो भने, 1 करोड खाए पनि ऊ अयोग्य हुँदैन। उसलाई ठगी मुद्दा लाग्ला, उसलाई कुनै हिनामिनाको मुद्दा लाग्ला, तर ऊ भ्रष्टाचारको आरोपित हुँदैन, ऊ चाहिँ अयोग्य हुँदैन। के कानुनी सिद्धान्तको मान्यताको आधारमा नागरिकहरूलाई यस्तो विभेद किसिमको विभेद हुन सुहाउँछ? अध्यक्ष महोदय, यो सुहाउँदैन। यस विषयमा पनि हामीले चाहिँ के छ भन्दाखेरि विचार गर्नुपर्ने जरुरी भएको छ। अध्यक्ष महोदय, यस्तै गरेर मैले निवेदन गर्न चाहन्छु कि वास्तवमा यो किसिमको फेरि पनि यी सबै कुराहरूलाई अन्त गर्नको लागि, वास्तवमा भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि यसको मुख्य जिम्मेवारी फेरि पनि सरकारको। सरकारले नै यो तमाम क्षेत्रहरूलाई ध्यान दिनुपर्छ र सरकारले जे गरिरहेको छ भ्रष्टाचार नियन्त्रणको लागि त्यसमा साथ दिन त हामी सबैको कर्तव्य हो। आज जुन रूपबाट सरकारले भ्रष्टाचार नियन्त्रणको लागि केही क्षेत्रहरूलाई सजग गर्नको लागि, केही क्षेत्रहरूलाई सतर्कता गर्नको लागि जुन ऐनहरू आएको छ, यो बारेमा हामीले सरकारलाई सहयोग गर्नुपर्छ। र मलाई लाग्छ सरकारको भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व भएको हुनाले भ्रष्टाचार नियन्त्रण गर्ने कुराबाट पछि हट्न हुन्न, सरकारले कुनै हालतमा पछि हट्न हुन्न। म यो जोरदार रूपमा सरकारलाई निवेदन गर्न चाहन्छु, आग्रह र अनुरोध गर्न चाहन्छु। र यसो भनिरहँदा मलाई थाहा छ कि वास्तवमा कुनै एउटा निकायलाई, कुनै एउटा संस्थालाई मात्रै यो सबै कुराको जिम्मा दिएर हुन्छ? हुँदैन। यसको लागि पनि हामीले व्यावहारिक ढङ्गबाट सोच्नुपर्छ र व्यावहारिक निष्कर्षहरूका साथमा हामीले अगाडि जानुपर्छ। म निवेदन गर्न चाहन्छु अध्यक्ष महोदय, यसो भएको हुनाले जबसम्म मुलुकमा रहेका सबै क्षेत्रका भ्रष्टाचारहरूको अन्त्य गरिन्न, त्यसलाई न्यूनीकरण गरिन्न अथवा मान्छेहरूमा एउटा सदाचारयुक्त संस्कारको विकास गर्न सकिन्न, तबसम्म हामीले मुलुकलाई एउटा शान्ति सुव्यवस्थाको कुरा होस् अथवा समृद्ध राष्ट्रको कुराको होस् अथवा समाजवाद उन्मुख राष्ट्र निर्माणको कुरा होस्, यो कुरा सम्भव हुन सक्दैन। त्यसो भएको हुनाले सभामुख महोदय, मैले निवेदन गर्न चाहन्छु कि हामीले जुन हिसाबबाट समृद्ध राष्ट्रको कुरा गरिरहेका छौँ, खुसी नेपालीको कुरा गरिरहेका छौँ, यो काम गर्नको लागि फेरि पनि सरकारको तर्फबाट तीनटा काम गर्नुपर्छ। म यो निवेदन गर्न चाहन्छु। एउटा कुरा, हाम्रो सभ्यता, हाम्रो जुन संस्कृति हो, सदाचारको संस्कृति हो, त्यो सदाचारको संस्कृतिलाई व्यापकता बनाउनु जरुरी छ। सदाचारको संस्कृति भनेको के हो? सदाचारयुक्त मान्छेको जीवन कस्तो हुनुपर्छ? सदाचार, आजको आधुनिक युगमा सदाचार भनेको के हो? यो कुराको व्यापक चाहिँ के छ भन्दाखेरि चाहिँ व्यापकता गर्नुपर्छ।
यो राज्यको तर्फबाट गर्नुपर्छ। स्कुल कलेजहरूमा चाहिँ यसका पाठ्यक्रमहरू विकास गरेर हुन सक्छ। यस्तै गरेर चाहिँ हाम्रा सार्वजनिक संस्थाहरूको व्यवहारबाट हुन सक्छ। यो कुराको व्यापकता ल्याउन आज जरुरी भएको छ। त्यस्तै गरेर कानुनहरूको समीक्षा गर्न जरुरी भएको छ। कानुनहरूको समीक्षा गर्दै त्यसलाई कानुनी प्रबन्धहरू गर्दै महासन्धिले इङ्गित गरेका जुन किसिमका कुराहरू छन्, जुन तिनै क्षेत्रमा भ्रष्ट्राचारलाई अन्त गर्नुपर्छ भन्ने कुराको हाम्रो प्रतिबद्धता हो, त्यो कुराहरूलाई पनि के छ भन्दाखेरि कानुनहरूमा आज कति सकिन्छ त्यो हदसम्म हामीले एडप्ट गरेर जानुपर्छ। तेस्रो कुरा भनेको राज्य सञ्चालनमा रहेका हाम्रा चाहिँ जो राज्य सञ्चालनका चाहिँ जुन शैलीहरू छन्, राज्य सञ्चालनको शैलीहरूमा हामीले पुनर्व्यवस्थापन गर्न जरुरी छ, इनोभेसन गर्न जरुरी छ, त्यसमा चाहिँ के छ भन्दाखेरि नयाँ परिवर्तन गर्न जरुरी छ। र यसो गरेर मात्रै के छ भन्दाखेरि हामीले वास्तवमा एउटा चाहिँ हाम्रो सपना अनुसारको, जनताको सपना अनुसारको, संविधानले अगाडि सारेका सोचहरूको आधारमा यो मुलुकलाई समृद्ध मुलुक र समाजवाद उन्मुख निर्माण गर्न सकिन्छ। यिनै कुराहरू निवेदन गर्दै गर्न चाहन्छु। धन्यवाद।